फेरि पनि यस एपिसोडमा तपाईहरुको बीचमा गड विथिन म्यान अथवा परमेश्वरको राज्य तपाई हामी भित्रै भन्ने विषयवस्तुमा आज बोल्ने कोसिस गरिरहेको छौँ अथवा गड म्यान टाइटलमा बोल्ने कोसिस गरिरहेका छौँ। आज हामी मत्तीको पुस्तकबाट हामी हेर्छौँ भने मत्ती 24 अध्यायमा धेरै आगमवक्ताहरू झुटो मै हुँ ख्रिस्ट भन्नेहरू आउनेछ भन्ने विषयवस्तुबाट उठान गर्न चाहन्छु। वास्तवमा धेरै व्यक्तिहरूले मै हुँ ख्रिस्ट, अब ख्रिस्ट राजा म हुँ, मलाई विश्वास गर भनिकन विभिन्न चिन्ह चमत्कारहरू देखाएर आउनेछन्। अनि अर्को कुरो, आफूले ख्रिस्टलाई भड्काउनको निम्ति परमेश्वरको राज्य यहाँ छन्, त्यहाँ छन्, यस्तो रूपको छन्, उस्तो रूपको छन् भनिकन पनि आउने कुराहरू गरिरहेको छ। पहिलो कुरो चाहिँ परमेश्वरको राज्यमा चाहिँ यो मान्छे यस्तो प्रकारको हो, उस्तो प्रकारको हो भनिकन आउनेछन्। दोस्रो प्रकारको चाहिँ मै हुँ ख्रिस्ट भनिकन आउनेछन्। दुई प्रकारको कुरा यहाँ उल्लेख गरेको छ। पहिलो कुरा चाहिँ छ, पहिलो कुरा अनुसार चाहिँ हामी मानिसले मै हुँ ख्रिस्ट, किनभने 24:5 पदमा किनभने धेरैजना म ख्रिस्ट हुँ भन्दै मेरो नाम आउनेछन् र धेरैले धोका दिनेछन्। ख्रिस्ट येशूको नाम एउटा सर्वशक्तिमान नाम हो। ख्रिस्ट येशूको नाम अनुसारको अभिषेक पनि भएको कारण मानिसहरू येशू नामको खातिर, येशू नामको खातिर अथवा येशू नामको खातिर अथवा येशू नामको पोजिसनको खातिर, किनभने मसिया मै हुँ ख्रिस्ट अथवा ख्रिस्टको मतलब मसिया, मसियाको मतलब अभिषेक भएको, छुट्याएको, अलग गरेको भन्ने शब्द प्रयोग गरेको छ। छुट्याएको, अलग गरेको। कतिपय व्यक्तिहरूले यसलाई चाहिँ शाब्दिक अर्थमा विश्लेषण गर्न खोजिरहेको छ। कतिपय व्यक्तिहरूले चाहिँ यसलाई चाहिँ शाब्दिक अर्थमा विश्लेषण गर्न खोजिरहेको छ, त्यसकारणले गलत साबित भइरहेको छ। तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने ख्रिस्ट येशू परमेश्वरको राज्य तपाईँ हामी भित्र नै छ। परमेश्वरको राज्य तपाईँ हामी भित्र नै मतलब विथिन अस। परमेश्वरको राज्यलाई चाहिँ हामी यहाँ छ कि त्यहाँ छ कि त्यो चाहिँ यो बाटोमा छ कि हेर ख्रिस्ट यहाँ हुनुहुन्छ, ख्रिस्ट त्यहाँ हुनुहुन्छ भने भनेर आयो भने विश्वास नगर, तिनीहरूको पछि नलाग भनिकन विश्वास गर्ने। आज मानिसहरूले ख्रिस्ट येशूको रङ रोगनदेखि कम्प्लेक्सनलाई पनि तोकिरहेका छन्। मानिसहरूले चाहिँ ख्रिस्ट येशूलाई सेतो गोरो रङको हुन्छन्, उहाँको चाहिँ कपाल लामो हुन्छ, पर्टिकुलर दारी हुनुपर्दछ भनिकन भनिरहेका छन्। अनि कतिपय अवस्थामा परमेश्वरको पुत्र चाहिँ अफ्रिकन मूलको हुनुहुन्छ, उहाँको ओठ चाहिँ एकदमै मोटो प्रकारको छ, ख्रिस्ट येशू चाहिँ अलि कालो वर्णको हुनुहुन्छ भनिकन फोटोहरू पनि सार्वजनिक गरिरहेका छन्। अनि धेरै व्यक्तिहरूले ख्रिस्ट येशूलाई देखेका छ भन्ने दाबी गरिरहेका छन्। ख्रिस्ट येशूलाई देखेका भन्ने दाबी गरेका व्यक्तिहरू चाहिँ को हुन्? को हुन् तिनीहरू? तिनीहरू ती व्यक्तिहरू हुन् जसले ख्रिस्ट येशूलाई देखेको छ भन्ने दाबी गरेको छन्। ती व्यक्तिहरूलाई चाहिँ एक प्रकारको बेहिम, एक प्रकारको भ्रम पैदा भइरहेको छ। त्यसकारण यदि आज जति पनि दर्शीहरूले, जति पनि दर्शन देखेको व्यक्तिहरूले ख्रिस्ट येशूलाई देखेको भए उहाँहरूले सिमिलर प्रकारको फेस देखिनु पर्ने थियो। नम्बर 1, यदि ख्रिस्ट येशू साँच्चै नै उहाँहरूले देखेको भए उहाँहरूले देखेको येशू ख्रिस्टको चाहिँ सिमिलर फेस हुनुपर्ने थियो। त्यो व्यक्तिहरूको सिमिलर फेस छैन। कसै व्यक्तिले कपाल लामो देख्यो, कसै व्यक्तिले कपाल छोटो देख्यो, कसैले मुहार मात्र देख्यो, कसैले उहाँको वस्त्र मात्रै देख्यो। तर त्यो देखेको आधारमा ख्रिस्ट येशू यहाँ छन्, त्यहाँ छन्, उहाँ गर, त्यो गर, आइज म ख्रिस्ट येशूलाई म देखाइदिन्छु भनेर भन्यो भने ती झुटो ख्रिस्टहरू अथवा झुटो भविष्यवक्ताहरू खडा हुनेछन् र ठुलो ठुलो चिन्ह र चमत्कार र असम्भव कुरालाई पनि सम्भव गर्ने, बहकाउने कुराहरू गर्नेछन् भनेका छन्। हेर ख्रिस्ट येशू यहाँ छन्, त्यहाँ छन् भनिकन आउनेछन्। अनि त्यो कुराहरू चाहिँ धेरै चुनिएकोहरूको लागि बहकाउनको निम्ति यसो गर्न आउनेछन् भन्ने कुराहरू छ। मत्तीको पुस्तक अनुसार हामी हेर्छौँ भने ख्रिस्ट येशूले को नाम लिएर बहकाउने मानिसहरू धेरै आउनेछन्। हेर मैले तिमीहरूलाई पहिले भनिदिएको छु, यसकारण तिमीहरू हेर ख्रिस्ट येशू उजाड स्थानमा छ भन्यो भने त्यहाँ नजाऊ, त्यहाँ विश्वास नगर। ख्रिस्ट येशू एउटा कोठाभित्र छन् अथवा च्याम्बरभित्र छन्, कमराभित्र छन् अथवा एउटा घरभित्र छन् भनेर भन्यो भने ख्रिस्ट येशू त्यहाँ छ भन्ने कुरा पनि तपाईँहरूले विश्वास नगर्नु भन्ने कुराहरू छ।
त्यसकारण अब तपाईले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने ख्रीष्ट येशू यहाँ छन् कि त्यहाँ छन् कि भन्ने कुराहरू विश्वास गर्यो भने मतलब ख्रीष्ट येशूलाई चाहिँ कुन रूपमा हेर्नु पर्यो? ख्रीष्ट येशू जो क्रुस मसिहा हुनुहुन्छ, क्रुस मसिहालाई हामीले कुन रूपमा हेर्नु पर्यो भनेर चाहिँ ख्रीष्ट येशूले भन्नुभएको छ, अब म उपरान्त तिमीहरूले देखिने छैन भन्नुभएको छ। ख्रीष्ट येशूले के भन्नुभएको छ? अब उपरान्त ख्रीष्ट येशूले भन्नुभएको छ, अब उपरान्त तिमीहरूले मलाई देखिने छैन। र धेरै व्यक्तिहरूले सोधिरहेका व्यक्ति कुराहरू पनि छन्, तिमीहरू क्रिस्चियन भन्छौ, के ख्रीष्ट येशूले तिमीहरूले साँच्चै भेटेको छ? ख्रीष्ट येशू त्यो थियो कि थिएन, अथवा त्यो उहाँ चाहिँ फिक्सनल क्यारेक्टर थियो कि भन्ने कुराहरू जोड दिइरहेका छन्। ख्रीष्ट येशू छँदै थिएन, ख्रीष्ट येशू थियो भनेपछि त्यो एउटा फिक्सनल क्यारेक्टर हो, ख्रीष्ट येशू नै थिएन भन्ने कुराहरू दोहोऱ्याएका छन्। अर्को थरीको व्यक्तिहरूले चाहिँ के भनिरहेछ भने ख्रीष्ट येशू चाहिँ यस्तो रङको छ, यस्तो आकारको छ, यस्तो रूपको छ भनिकन देखाइरहेका छन्। यहाँ दुई प्रकारको व्यक्तिहरू बहकाउने मानिसहरू आइरहेका छन्। एक प्रकारको व्यक्तिले चाहिँ ख्रीष्ट येशू यस्तो रूप रङ्गको छ भनेर भनिरहेको छ। अर्को ख्रीष्ट येशूलाई चाहिँ डिनोट गर्दै म नै ख्रीष्ट हो अथवा म नै अभिषेकजन हो, म नै मसिहा हो भनिकन संसारमा आइरहेका छन्। यी दुई प्रकारको व्यक्तिहरू आइरहेका छन्। एउटा व्यक्तिले ख्रीष्ट येशूलाई चाहिँ एउटा उजाड स्थानमा देखेको कुरा गर्छन् अथवा फोटोमा देखेको कुरा गर्छन्, एउटा कोठाभित्र देखेको कुरा गर्छन् अनि त्यो ठाउँमा लग्ने कोसिस गरिरहेका छन्। विशेष गरी कुन ठाउँमा लग्ने कोसिस गरिरहेका छन् त भनेपछि एउटा च्याम्बरभित्र लग्ने कोसिस गरिरहेका छन्, एउटा सेलभित्र लग्ने कोसिस गरिरहेका छन्, एउटा हाउसभित्र लग्न कोसिस गरेको छ, अथवा त्यो ठाउँमा ख्रीष्ट येशू देखिने ठाउँमा लगेर कैद गर्ने कोसिस गरिरहेका छन्। त्यसकारण त्यो सेलहरूमा, त्यो प्रकारको च्याम्बरहरूमा तपाईँहरू नजानुहोला। ख्रीष्ट येशू यहाँ छन्, यो हाउसमा छन्, व्हाइट हाउसमा छन्, ब्ल्याक हाउसमा छन्, ग्रिन हाउसमा छन्, येल्लो हाउसमा छन्। त्यस कारणले गर्दाखेरि यो ख्रीष्ट येशू चाहिँ नि मसिहा सेलमा छन्, जोसुवा सेलमा छन्, अथवा कुनै किसिमको मसाइनिक सेलमा छन्, अथवा यो प्रकारको चाहिँ सेलभित्र बस्छन्। ख्रीष्ट येशू चाहिँ यो प्रकारको च्याम्बरभित्र अथवा यो कोठाभित्र, यो प्रकारको सेलभित्र बस्छन् भनेर बहकाउँदैछ भने हामी त्यहाँ जानु मिलेन। हेर, ख्रीष्ट येशूलाई मैले उजाड स्थानमा भेटेको थियो। ख्रीष्ट येशूलाई उजाड स्थानमा भेटेको कारणले तपाईँ आज यो ठाउँमा जानुपर्छ, यो मन्दिरमा जानुपर्छ, यो डाँडामा जानुपर्छ, सियोनको पर्वतमा जानुपर्छ अथवा दमस्कसमा जानुपर्छ भने पनि तपाईँहरूले विश्वास गर्ने आधार छैन। ख्रीष्ट येशू अब एकैचोटि बादलमा मात्र देख्नुहुनेछ। तपाईँले ख्रीष्ट येशूलाई चाहिँ बादलमा मात्र देख्नुहुनेछ। ख्रीष्ट येशूले आफूलाई चाहिँ त्यहाँनिर विसर्जन गर्नुभएको छ। ख्रीष्ट येशूलाई मानिसहरूलाई को बीचमा विसर्जन गरिसक्नु भएको छ। त्यसकारण ख्रीष्ट येशू भौतिक रूपमा देखा पर्न सक्नुहुन्न। त्यसकारण ख्रीष्ट येशू भौतिक रूपमा देखा पर्न नसकेको कारणले कोही व्यक्तिले म ख्रीष्ट हो, म मसिहा हो भनेर तोकेर आउँछ भने त्यसलाई पनि हामी विश्वास गर्न सक्दैनौँ। दोस्रो कुरो, ख्रीष्ट येशूलाई चाहिँ अब यस्तो रङमा यस्तो रूपमा भनेर पिक्चर ल्याएर देखाउन ल्याउँछ भने पनि हामी विश्वास गर्न सक्दैनौँ। ख्रीष्ट येशू एकैचोटि अब जसरी बिजुली चम्किँदाखेरि हैन, यसरी बिजुली चम्किँदाखेरि चाहिँ एकैचोटि देखा पर्छ, हेर बिजुली चम्किन्छ, मानिसको पुत्रको आगमन पनि त्यसरी निस्किन्छ। जसरी बिजुली चम्कने गर्जने कुनै किसिमको समय तोकेको हुँदैन त आकाशमा चाहिँ एकैचोटि देखा पर्छ, त्यसरी नै पूर्वबाट निस्केको पश्चिममा चम्किन्छ, त्यसरी नै ख्रीष्ट येशूको आगमन पछाडि चाहिँ के हुन्छ, बिजुलीबाट चम्केको बराबर हुन्छ। ख्रीष्ट येशूको आगमन यस्तो प्रकारको हुन्छ। ख्रीष्ट येशू त्यस्तो प्रकारको हायर एनर्जी र स्पिडमा आउनुहुन्छ। ख्रीष्ट येशू अब मानिससँग बात मार्दै, कुराकानी गर्दै, चमत्कार देखाउँदै, चिन्ह देखाउँदै, बहकाउँदै आउनुहुने छैन। ख्रीष्ट येशू आउनुहुन्छ भने उडेर आउनुहुनेछ। एउटै कुरा हामी कन्फर्म गर्न सकिने कुरा चाहिँ ख्रीष्ट येशू अब उडेर आउनुहुनेछ। त्यस कारणले ख्रीष्ट येशू आउँदा पूर्वबाट आउँदा पश्चिममा बिजुली चम्केको जस्तै दौडेर आउन सक्नुहुन्छ। ख्रीष्ट येशू शारीरिक रूपमा भोजन खाँदै पिउँदै जसरी चाहिँ आउनुभएको थियो, अब आउने बेलामा ख्रीष्ट येशू चाहिँ भोजन खाँदै पिउँदै र मानिसहरूको सरसल्लाह लिँदै मानिसहरूलाई सरसल्लाह दिँदै आउनुहुने छैन। त्यसकारण ख्रीष्ट येशू आउनुहुन्छ भने पूर्वबाट बिजुली चम्किँदा पश्चिममा देखेको जस्तै त्यसरी चमत्कार ढङ्गले, चमत्कारिक ढङ्गले आउनुहुनेछ। तपाईँहरूले विश्वास गर्नुपर्ने कुरा चाहिँ मानिसहरूले देखाइरहेका ख्रीष्ट येशू, मानिसहरू र साम्प्रदायिक रूपमा आइरहेको ख्रीष्ट येशूहरू चाहिँ गलत येशू ख्रीष्ट हुन्, गलत साक्षी हुन्, गलत शिक्षा हुन्। आज कुनै एउटा च्याम्बरमा राखेर, कुनै एउटा हाउसमा राखेर, कुनै एउटा सेलमा राखेर यदि त्यो येशू नामकरण गरेर, मसिहा नामकरण गरेर, येशू नामकरण गरेर आइरहेछ भने यी व्यक्तिहरूदेखि हामी होसियार हुनुपर्छ। यी व्यक्तिहरूले ख्रीष्ट येशूलाई देखेकै छैनन्, चिनेकै छैनन्। उनीहरूको साक्षी झुटो हो, उनीहरूको गवाही झुटो हो। हामी एकदम डाँटेर लागि पर्नुपर्छ। यी व्यक्तिहरूले अब बहकाउँदैछन्, ख्रीष्ट येशूको ओरिजिनल शिक्षाबाट तोडमोड गरेर एउटा किसिमको मध्यमार्गीको शिक्षा ल्याउँदैछन्। त्यो मध्यमार्गी शिक्षाले तपाईँ हामीलाई चाहिँ स्वर्गको राज्यमा पुर्याउन सक्दैन। परमेश्वरले मत्तीको पुस्तक 5:17 पदमा अनुसार व्यवस्था र अगमबानीको पुस्तक चाहिँ रद्द नगरिकन आउनुपर्ने कुराहरू छ। व्यवस्थाको पुस्तकलाई चाहिँ आत्मसात गरेर आउनुपर्ने कुरा छ। ख्रीष्ट येशूमा जिउने मानिसहरूले व्यवस्था र आगमबानीको पुस्तकलाई नै आधार मानेर आउनुपर्ने कुराहरू छ। ख्रीष्ट येशूलाई विश्वास गर्ने पुस्ताहरूले पनि आज त्यस प्रकारले जिउनु पर्ने कुराहरू छ। किनभने परमेश्वरको राज्य यहाँ छ कि त्यहाँ छ भनेर हामी दौडेर नहिँड, अनि परमेश्वरको राज्य चाहिँ यहाँ छ कि त्यहाँ छ भनेर दौडेन नहिँड्नको निम्ति तपाईँ हामीले परमेश्वरको राज्य कहाँ र कसरी भेटाउन सक्छौँ भन्ने अध्ययनमा आज हामीलाई परमेश्वरको वचनले भन्दछ, परमेश्वरको राज्य तपाईँ हामी भित्रै छ। परमेश्वरको राज्य तपाईँ हामी भित्रै छ। God kingdom is within us, God within us. परमेश्वरले जसरी आत्माको लोकबाट जसरी चाहिँ यो पृथ्वीमा मनुष्य रूपमा शरीरमा स्थापित हुनुभयो अनि त्यही 33.5 वर्ष यो संसारमा राज्य गर्नुभयो, त्यसै गरी आज मानिसहरूको जीवनबाट परमेश्वरले राज्य गर्दै हुनुहुन्छ। आज किन ईसाईहरूलाई, यीशु विश्वासी र मसीह विश्वासीहरूलाई सताइँदैछ? किन सरकारहरूले जेल हालिँदैछ? किन येशू ख्रीष्ट होइन यिनीहरू, यिनीहरू त येशू ख्रीष्टको चेला मात्रै हुन्, अनुयायी मात्रै हुन् भनिकन जान्दा जान्दै जान्दा जान्दै मानिसहरूलाई थुनिरहेका छन्, मानिसहरूलाई चाहिँ मारिरहेका छन्, मानिसहरूलाई बलि चढाइरहेका छन्। किनभने येशू ख्रीष्टले भन्नुभएको छ कि परमेश्वरको राज्य तिमीहरू भित्रै छ। मतलब एक क्रिस्चियन, एक इसाई, एक मसीहा जुन संसारमा साँचो लिची शिक्षा लिएर फैलिन्छ, परमेश्वरको राज्य जोडले अगाडि बढिरहेको छ। यूहन्ना 14:12 पदले अनुसार देखेको अनुसार नै आज मानिसको जीवनमा ख्रीष्ट येशूले भन्दा डबल गुणा चमत्कारहरू देखाइरहेका छन्, डबल गुणा आशिष र कृपाहरू वर्षाइरहेका छन्। मानिसहरूको पाप क्षमा भएको छ, रोग बिमारहरू निको भएको छ, परमेश्वरको राज्यको घोषणा भइरहेको छ। यसै कारण परमेश्वरको राज्य जोडले अगाडि बढिरहेको कारणले गर्दा मानिसको जीवनमा यो असन्तुष्टि छ, मानिसहरूको जीवनमा यो असन्तुष्टि छ। त्यसकारण तिनीहरूले ख्रीष्ट येशूलाई नभेटे पनि ख्रीष्ट येशूको मानिसहरूलाई सिद्ध्याउन चाहन्छन्। किनभने ख्रीष्ट येशू हुँदाखेरि त गालिलको समुद्र आदि त्यसरी सामरिया, यहुदिया, यरूशलेमतिर मात्र फैलिएको थियो। आज पृथ्वीको अन्तिम छेउसम्म मसीहको शिक्षा फैलिरहेको छ। पिताको व्यवस्थाको पुनर्स्थापना हुँदैछ। परमेश्वरको वेदीहरू आज ढुङ्गा र माटोमा होइन, हृदयमा पुनर्स्थापित हुँदैछ। आज हिजोको मानिसहरूले परमेश्वरको राज्य भङ्ग गर्नको निम्ति यरूशलेमको मन्दिरहरू कब्जा गरे, यरूशलेमको मन्दिरहरू भत्काए। आज परमेश्वरले मानिसको हृदयमा नै परमेश्वरको वेदी र मन्दिरको रूपमा स्थापित गर्नुभएको छ। त्यसकारण आज हर विश्वासीको जीवनमा परमेश्वरको राज्य जोडले अगाडि बढिरहेको छ। आज तपाईँहरूले बुझ्नुपर्ने, टप मसीह विश्वासीहरूले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरको क्रुस मसीह चाहिँ टप मसीहमा अभिषेक भएको छ। टप मसीहको मतलब आज संसारमा जति पनि जिरहेका विश्वासीहरू छन्, ती जिरहेका सबै विश्वासीमा ख्रीष्ट येशूको प्रतिरूप छन्।
जसरी यस संसारमा सृष्टि हुन अगाडि तपाईँ हामी परमेश्वरको प्रतिरूपबाट बनिएको थियो, कुनै किसिमको जनावरको प्रतिरूपबाट होइन, कुनै किसिमको चाहिने पशुको प्रतिरूपबाट होइन, कुनै किसिमको पन्छीको प्रतिरूपबाट होइन, कुनै किसिमको जातित्वको प्रतिरूपबाट होइन, हामी परमेश्वरको प्रतिरूपबाट बनेका थियौँ। त्यसरी नै आज तपाईँ हामी प्रतिरूपमै आएको मानिसहरूको जीवनमा ख्रीष्ट येशू बास गर्नुभयो। आफैलाई ख्रीष्ट येशूले 333 वर्षसम्म विसर्जन गर्नुभयो। पिताको इच्छा यस संसारमा ख्रीष्ट येशूलाई मुक्ति दिन पठाउनु पर्ने थियो, तर परमेश्वरको राज्य यस संसारमा 33.5 वर्ष मात्र होइन, संसारको अन्तिमसम्म समयमा पनि रहनुपर्ने भएको कारणले ख्रीष्ट येशूले आज प्रत्येक मसीह मानवको जीवनमा आफ्नो अस्तित्वलाई विसर्जन गर्नुभएको छ। त्यसकारण तपाईँले स्वर्गको राज्यमा त्यस्तो पर्टिकुलर चाहिँ दारीवाला कपाल लामो भएको ख्रीष्ट येशू भेट्न सक्नुहुन्न। तपाईँले ख्रीष्ट येशूलाई आज मानिसको हृदयमा बास गरिरहेको पाउनुहुनेछ। आज मानिसहरूको जीवनमा ख्रीष्ट येशूको अभिषेकलाई पाउनुहुनेछ। मानिसहरूको जीवनमा परमेश्वरको अभिषेकलाई पाउनुहुनेछ। त्यसकारणले ख्रीष्ट येशू यहाँ छ कि त्यहाँ छ कि, ख्रीष्ट येशू यस्तो रूपको छन्, यस्तो रङ्गको छन् भने हामी ख्रीष्ट येशूलाई छुट्याउन सक्दैनौँ। ख्रीष्ट येशूले विधिवत रूपमा प्रत्येक विश्वासीको जीवनमा आफ्नो अस्तित्वलाई विसर्जन गर्नुभएको छ। जुन रोटीबाट खायौँ हामी, जुन कचौराबाट पियौँ हामीले, उहाँको अस्तित्वलाई, उहाँको शरीरलाई, उहाँको रगतलाई हाम्रो शरीर र आत्मामा बहन दियौँ। अब उपरान्त हाम्रो जीवन चाहिँ ह्युम्यान होइन, गड म्यान हो। किनभने परमेश्वरले भन्नुभएको छ, kingdom of God is within us, त तिमीहरूको विथिन you, तिमीहरूकै बिचमा परमेश्वरको राज्य छ। अनि परमेश्वरको राज्य चाहिँ तपाईँ हाम्रो बिचमा भएको कारण आज टप मसिहा विश्वासीहरू जति पनि आज व्यवस्था र आगमवाणीको वकालत गर्दै आगमवाणीको इन्स्ट्रक्सनमा हिँड्ने कोसिस गरिराख्नु भएको छ, तमाम चाहिँ मसिहा विश्वासीहरूलाई आज यही सन्देश छ, परमेश्वरको व्यवस्था एउटा पनि भङ्ग हुन दिनु भएन। अनि परमेश्वरको राज्यलाई आगमवक्ताको र आगमवाणीको शिक्षा अनुसार चाहिँ जोडले अगाडि बढाउन दिनुपर्दछ भन्दै आजको यो अर्थपूर्ण र कर्णप्रिय वचन सुनिदिनु भएको निम्ति धन्यवाद चढाउँदै बिदा हुन चाहन्छौँ। जय मसिह।